इटहरी 10मा निर्माण सुरु गरिएको यो अत्याधुनिक बहुजातीय सङ्ग्रहालय 5 वर्षदेखि अलपत्र छ। 2078 मङ्सिर 24मा तत्कालीन मुख्यमन्त्री राजेन्द्र राईले शिलान्यास गरेको यो आयोजना 3 वर्षमै सम्पन्न गर्ने लक्ष्य थियो। करिब 17 करोड 15 लाख रुपियाँ लागत अनुमान गरिएको 3 तले भवनमा 25 प्रदर्शनी कक्ष रहने योजना थियो, तर हालसम्म करिब 20% मात्रै काम भएको छ। निर्माण स्थल अहिले झाडीले ढाकिएको छ भने केही सामग्री त्यत्तिकै छाडिएका छन्। इटहरी 9मा कृषि उपज भण्डारणका लागि निर्माण थालिएको यो कोल्ड स्टोर पनि अलपत्र छ। 23 करोड 41 लाख रुपियाँमा सम्झौता भएको आयोजनामा सङ्घीय र प्रदेश सरकारले 12 करोड 50 लाख उपलब्ध गराउने भनिएको थियो, तर हालसम्म प्रदेशबाट मात्रै करिब 1 करोड भुक्तानी भएको छ। सङ्घीय रकम नआएपछि काम सुस्ताएको हो। यस्तै इटहरी 5 काव्यवाटिका परिसरमा निर्माणाधीन बहुउद्देश्य सभाहल पनि समस्यामा छ। 2080 चैत 4मा सम्झौता भएको यो आयोजना आगामी कार्तिकसम्म सम्पन्न गर्ने लक्ष्य थियो। करिब 20 करोड 95 लाख रुपियाँ लागतको 3 तले भवन निर्माणको काम अहिलेसम्म जग बसाल्ने काम बाहेक प्रगति छैन।
बहुवर्षीय योजनाहरू विगत वर्षमा सम्झौता भएर कार्यान्वयनमा थिए। निर्माण व्यवसायीहरूले चाहिँ अहिले बजारमा निर्माण सामग्रीहरूको चाहिँ मूल्य वृद्धिको कारणले गर्दा र अलिक पुरानो योजनाहरू चाहिँ भुक्तानीको कारणले पनि गर्दाखेरि काम रोकेका छन्।
यी तिनै आयोजनाले एउटै प्रश्न उठाउँछन्, स्रोत सुनिश्चित नगरी किन आयोजना सुरु गरिन्छ? राजनीतिक घोषणामा लोकप्रिय देखिने यस्ता आयोजनाहरू कार्यान्वयनमा पुग्दा बजेट अभाव, समन्वय कमी र प्राथमिकताविहीन खर्चका कारण अलपत्र पर्छन्। इटहरीमा यसअघि पनि बस पार्क सञ्चालनमा आउन नसक्नु, कोल्ड स्टोर 2 वर्षसम्म ठप्प हुनु जस्ता उदाहरणले देखाउँछ समस्या प्रणालीगत नै हो। योजना छनौट गर्दा दीर्घकालीन वित्तीय योजना नबनाउनु, सङ्घ प्रदेश स्थानीय तहबीच समन्वय अभाव हुनु र ठेक्का व्यवस्थापन कमजोर हुनु मुख्य कारण देखिन्छन्।
हामी डुब्दैछौँ है, डुब्न आँट्यौँ है, अब डुब्न दिनुहुन्न है, यो हाम्रै सहर हो। अहिलेसम्म इटहरीको इतिहास हेर्दा पनि धेरै के अरे राजकीय क्षेत्रबाट होइन, इटहरीका नगरवासीको रगत पसिना मेहनतबाट बनेको छ।
सस्तो लोकप्रियताका लागि कार्यक्रमहरू घोषणा गरिन्छ। स्रोत सुनिश्चित नगरिकन चाहिँ सुरु गरेका कार्यक्रमहरू त्यो कहिल्यै पनि कम्प्लिट हुँदैनन् र पूर्ण हुँदैनन् र हाम्रो चाहिँ यो व्यथिति नेपालमा सधैँभरि रहिरहेको छ।
इटहरीका अलपत्र आयोजनाहरूले विकासको मोडलमै प्रश्न उठाएका छन्। केवल शिलान्यास र घोषणा गरेर विकास सम्भव हुँदैन। स्पष्ट प्राथमिकता, सुनिश्चित बजेट र प्रभावकारी कार्यान्वयन संयन्त्रबिना यस्ता आयोजना जनताका लागि आशा होइन, निराशा बन्छन् भन्ने कुरा नेतृत्वले बुझ्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।